मेरो चाहिँ लङ्गोटिया
बालसखा।
हामी नाङ्गुते हुँदादेखिको दोस्ती आज मैले भ्लगमा ल्याउँदैछु। अनि यसको र मेरो दोस्ती भनेको सदैवको लागि त्यो सम्झन लायकको, स्मरण गर्न लायकको हाम्रो जीवन बालापनहरू छन्। अनि विशेष अनि यसलाई लिएर आएको थिएँ। अनि अब मैले त मेरो बारेमा त तपाईँहरूलाई भनिसकेको कुराहरू हो। अब म चाहिँ एडिक्सनमा
सम्झनाको लागि हो कि के हो, मरिने नि त हो, अलिक वर्ष बाँचिन्छ होला त यार, होइन?
अनि
दाजु, त्यो प्रसङ्ग हामी लाइफले यदि कस्तो कस्तो मान्छे हुन् त दाजुहरू, मैले सानोदेखि देखेको, तर एक प्रकारको लाइफको यस्तो मोडमा थियो नि, लौ लौ हामी उस्तै कथा बोकेको मान्छेहरू थिए, युनिभर्सले पनि भेटाउँदो रहेछ है दाजु। हाम्रो लौ लौ हाम्रो उस्तै कथा त हो नि दाजु, उमेर धेरै तलमाथि भए पनि होइन दाजु, लौ लौ हामी उही प्रकृतिको मान्छेहरू चाहिँ भेट भएको छ कि।
सही कुरो भाइले, यही रिफरेन्स अलिकति सेम रिफरेन्स, हामी टक्क तिनजना जति छौँ नि, तिनजना छौँ नि, हामी एउटै मुलाको ड्याङ थियौँ क्या।
अलिक मिल्दोजुल्दो खै।
एउटै मुलाको ट्याङ।
अलिकति अघि पछि यो र म चाहिँ सँगै सँगैको हो। अब भाइ पनि पछाडिको हो, तर एउटै ड्याङ्गको मुला जस्तो हो। एडिक्सनको कुरामा म फसेको कुराहरू मैले बताइसकेको छु, जाँड रक्सीको कुरामा फसेको कुराहरू मैले तपाईँहरूलाई बताइसकेको छु। अनि साथी पनि त्यो कुराहरूबाट चाहिँ त्यो दलदलबाट चाहिँ निस्किने प्रयास उसको हो। अनि यो हामी चाहिँ जसो तसो गरेर निस्क्यौँ नि त।
निस्क्यौँ।
अनि अहिले सुन्दर
के भन्छ,
मेरो अहिले 2078 5 5बाट भनेपछि लौ लौ अहिले 2000 लौ लौ 4 इयर्स प्लस रनिङ, लौ लौ 5 इयर्स,
5 इयर्स भइसक्यो
अनि
4 इयर्स प्लस भयो।
प्लस।
यो चाहिँ त्यो दलदलबाट निस्किसकेपछि अहिलेको जीवनयापन सुन्दर जीवनयापन जस्तो हामी अब पाउँछौँ पाउँदैनौँ है। तर यो जस्तो तपाईँहरू यदि हुनुहुन्छ भने अहिले हामीले यति सुन्दर जीवन बिताएको छौँ, हो कि होइन दिपक भाइ?
हो,
यति सुन्दर होइन। हाम्रो पहिलाको समयमा चाहिँ हाम्रो टेबलमा चाहिँ जाँड रक्सी हुन्थ्यो भने अहिले
अहिले के चिया हुन्छ?
हाम्रो टेबलमा चाहिँ के हुन्छ, चिया हुन्छ,
के हुन्छ
चिया कोक
अनि एक्सट्रिम हुन्छ होइन?
दाजु, पहिलेको अवस्थामा भएको भए नि तपाईँको नि हामी यसरी तिनजना मिलेर आयौँ, यसै गरी तिनैजना मिलिरहेको हुन्थ्यौँ त अहिले यतिखेरसम्म।
हुँदैन हुँदैन।
त्यतिखेर कहाँ
अनि र
अघि पाक पाक फुक फुक होइन, अर्कोसँग टेबलसँग।
विशेष त्यसैको लागि पनि मैले चाहिँ म यो भ्लग मार्फत म बताउँछु होइन, त्यसैको निम्ति पनि मैले चाहिँ यसलाई लिएर आएको।
ल्याङ ल्याङ गरेर
यो यसले
अब धेरै बिलाज नगरे
यो कुरा ल्याउनुपर्छ क्या, सत्य तथ्य ल्याउने हो क्या, अर्ग्यानिक। मैले सम्पूर्ण कुरा चाहिँ मैले दर्शकलाई, मेरो दर्शकलाई सबै कुरा चाहिँ बताइसकेको छु क्या। यो कुरा ल्याउनै पर्छ, किन भन्दाखेरि रिपेन्टेन्स एउटा रिग्रेट भनेको नि यो कुराहरूबाट चाहिँ पार गरिन्छ क्या। हामीले चाहिँ यो कुराहरू चाहिँ दर्शकलाई ल्याउँदा देखाउँदा चाहिँ यो कुराबाट चाहिँ केही सतर्कता भन्छ होइन, आउँछ क्या।
कसैलाई उत्प्रेरणा मिल्छ
कसैलाई उत्प्रेरणा, धेरै ठुलो उत्प्रेरणा मिल्छ नि त। मेरो जीवनलाई, उसको जीवनलाई, उसको तेरो जीवनलाई हेरेर चाहिँ मान्छेहरू
कहाँ दाजु? म अहिले तपाईँको नि कति साथीहरूलाई सोच भन्छन् के मलाई, जस्तै अब मलाई अहिले भनेको लोभ हुन्न क्या दाजु।
मोटिभेट हुन्छ। मतलब
पहिले भनेको तपाईँको नि साथी कोही विदेशबाट आयो भने ए आज ट्रिट गर्न लगे पनि हुन्थ्यो नि जस्तो लाग्थ्यो कि, आजभोलि उसले ट्रिट गरोस् कि नगरोस्, बुझ्नुभयो? अब त्यो जाँड रक्सी खाएपछि लोभ हुँदो रहेछ मान्छेलाई कि, बुझ्नुभयो? आज खायो भोलि पनि खायो होइन। अनि त्यस पछाडि अब कहाँ दाजु अहिले अब तपाईँको मेरो 4 इयर प्लस हुँदैछ, 4 इयर्स प्लस हुँदैछ। ल ल म पहिले खान्थेँ भन्दाखेरि मेरो साथीहरू अहिले पत्याउँदैनन् दाजु। ल ल कहाँ तिमी पनि खान्थ्यौ र भन्छन् कि दाजु।
हो नि, हो नि, हो नि।
तर मैले छोटो समयमा बढी खाएँ, मैले ट्याक्कै गरेँ।
अब अस्ति म धरान
के भन्दाखेरि नि साथीहरू, अब मैले यसलाई यो हालतमा भेट्दाखेरि साह्रो खुसी लाग्छ क्या, साह्रो खुसी लाग्छ।
जिल्ला त दोहोर हान्ने भयो आज, दोहोर हान्ने भयो आज, दोहोर हान्ने भयो आज। भन भन के हुँदैन
आज दाजुले सेयर गर्नुहुन्न रहेछ है दाजु।
अनि सेयर गर्नुपर्छ, गर्न
होइन,
सेयर भनेको फेसबुकमा यो हाम्रो सेयर के दाजु, बुझ्नु?
सेयरिङ is caring भन्छ नि होइन।
यो हालतमा भेट्दाखेरि साह्रो खुसी लाग्छ क्या, किनकि जीवन पाएको छ नि त।
नयाँ जीवन, नव जीवन।
अहिले त्यो लडेको अवस्थामा यसलाई भेट्नु र यो अवस्थामा भेट्नु बेगल आनन्द हो नि त, हो कि होइन दिपक? होइन? अब योबाट, यो दलदलबाट चाहिँ उन्मुक्ति पाउन यसले पर्छ, मेरो साथीले पाउनुपर्छ होइन। अब यो यसले गरेको कुरा, मैले गरेको कुरा, विगतका कुराहरू त के के छ, के के छ नि, हो कि होइन भन्न? के के छ नि? धानबारीमा सुत्ने हामी नै हो, धानबारीमा सुत्ने हामी नै हो, धानबारीमा सुत्ने हामी नै हो, हो कि होइन भन्न?
त्यो अरू चाहिँ नभने, त्यो चाहिँ
जस्तोको तस्तै जान्छ यो, जस्तो त्यस्तो होइन।
धानबारीसँग सुतेको ठिक हो कि अथवा अरू चाहिँ नभने फेरि।
हामी त्यो मान्छेको जीवनमा त्यो कुराहरू आउँछ, अभियसली त्यो आउँछ नै होइन। सबैको जीवन प्रायः सबै नभनौँ होइन, आधा उधी भन्दा पनि ज्यादा चाहिँ आउँछ। तर त्यो कुराबाट चाहिँ कसरी परिवर्तन हुने र आफूले शान्ति जीवन पाउने भन्ने कुरा चाहिँ मोडिन आवश्यक छ, हो कि होइन? मान्छेको जीवनमा आउँछ नि, बदमासी आउँछ, हामीले बदमासी पनि गरेकै हो नि त, बदमासी पनि गरेकै हो, जाँड रक्सी विभिन्न गाँजा धतुराहरू पिएकै हो। तर त्यो चाहिँ क्षणिक मात्रामा हामीले चाहिँ लियौँ, त्यसबाट चाहिँ परिवर्तन गर्ने सोचतिर लाग्यौँ र आजको जीवन हामीले पाएको हो नि त। सबै साथीभाइ जति साथीभाइहरूले हेर्दै हुनुहुन्छ, यो चाहिँ तपाईँहरूलाई एउटा उत्प्रेरणा मिलोस् यो भिडियोहरूले।
अब यो नसा जसले पनि खान सजिलो दाजु, बुझ्नुभयो? अनि लिमिटले खान एकदम गाह्रो हो, जानिँदैन।
जानिँदैन नि त, जानिँदैन।
22 किराँती खुवाइ अनि त्यस पछाडि तपाईँको त्योभन्दा पनि गाह्रो कमब्याक गर्न गाह्रो कि। लगभग तपाईँ हामी त लगभग 5%मा पर्छौँ दाजु यो कमब्याक गर्ने है।
निस्केपछि त गाह्रो नि, गाह्रो नि त। जस्तै कि इक्जाम्पल यसलाई नै गाह्रो भइरहेछ नि, यसलाई नै गाह्रो भइरहेछ नि। अब चस्स चस्स कतै निस्क्यौँ भने होइन, अब त्यही यसको शरीर त त्यही कुदिरहेको छ नि त, एल्कोहोलिक भएको छ नि त, त्यो फर्ममा चाहिँ ढलेको छ नि त, त्यो फर्ममा अब त्यो फर्मबाट चाहिँ ब्याक गर्न चाहिँ यसलाई गाह्रो हो नि त होइन।
ब्याक कमब्याक जरुर छ।
अनि त्यस्तो चाहिँ अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले परिवर्तन हुने कोसिस गर्दा गर्दा पनि कहिलेकाहीँ त्यो सिचुएसन आउँछ, त्यो सिचुएसनबाट चाहिँ टाढा रहनु सक्नु पर्यो क्या हामीले।
विड्रल सिम्टम देखाउँछ होइन। एउटा यस्तो हुनुपर्छ, मान्छेको भित्री चेतना खुल्नु पर्यो, अनि त्यस पछाडि एउटा आशा हुनुपर्छ के। आशा भएन भने त्यो मान्छेलाई जहाँ रिकभरी लगे पनि, रिह्याब लगे पनि, हस्पिटल लगे पनि त्यो मान्छे फेरि पुरै पहिलेकै अवस्थामा पुग्छ। एउटा भित्री मान्छेलाई डर हुनु पर्यो, अनि त्यो डरसँगै एउटा आशा हुनु पर्यो। त्यो आशा भइसकेपछि के हुन्छ त, मान्छेलाई त्यही आशाले बाँच्ने हो मान्छेले। मेरो यस्तो हुँदैछ, यो भइसकेपछि मैले किन खाने यो, यसले त मलाई हानि गर्ने रहेछ होइन। अब हामी त लगभग लगभग दाजु यस्तो अवस्था पनि पुग्यौँ के, लगभग लगभग जीवन ठुलो कि रक्सी ठुलो भन्दाखेरि एकचोटि हामीले रक्सी नि छानेको थियौँ के, लागेको थियौँ कि, तर होइन रहेछ के जीवन ठुलो।
ठुलो लाग्थ्यो नि, लाग्थ्यो नि, लाग्थ्यो नि, आनन्दै छैन, खुसी नै छैन जस्तो हुन्थ्यो नि त हामीलाई।
जब जीवन अस्तित्वको कुरा आयो होइन, अब हामीले ती जीवनलाई रोज्यौँ, रक्सीलाई छोड्यौँ होइन।
छोड्यौँ।
अब छोड्ने प्रयास सक्छौँ हामी, लगभग 4.5 वर्ष भयो, दाइको त 6-7 वर्ष भयो होला होइन दाइ?
भयो भाइ दिपक,
नमस्ते।
साथी अनिल,
नमस्कार,
अनि यही हो। अब यो छोटो भिडियोसँगै यो भिडियोहरूलाई चाहिँ तपाईँहरूको निम्ति हौसला बनोस् भन्दै यो फेरि पनि एकचोटि ह्याप्पी त 2026 को
फेरि एकचोटि 2026को।
तपाईँहरूको 2025मा जति पनि पोस्ट ड्रिमहरू छ होइन, त्यो सबै पुरा हुन् 2026मा है।
हुन सकेको होस्।
अब तपाईँलाई साउन्ड हेल्थको शुभकामना है, ब्राइट फ्युचरको पनि कामना गर्छु होइन। Thank you दाइले आज यस्तो माहौल मिलाउनु भयो, ज्ञान दाइलाई विशेष धन्यवाद। अब हामी एक राउन्ड हुँदै घर फर्किन्छौँ समयमै।